म चाहिँ नि शिखण्डी अगाडि आइसकेपछि हात हतियार लिन्न भनेर भीष्म पितामहले हात हतियार बिसाएकै बेलामा त्यति बेलै पनि अर्जुनलाई के भनेको थिए भने श्रीकृष्णले तुरुन्तै बाण हान, नत्र भने भीष्म पितामह अभेद्य व्यक्तित्व हुन्, तिमी सिद्धिन्छौ भनेको थिए। अब त्यो अभेद्य व्यक्तित्वहरूले अब यी भेद्यहरूलाई सिद्ध्याउँदैछन्। हेर्नुहोस् है, अब रवि लामिछानेहरू यिनीहरू सबै अब जेल जान तयार भए हुन्छ, यो सबै जेल जान तयार भए हुन्छ, यी कोही कोही बच्नेवाला छैनन्, होइन,
भनेपछि अब रवि लामिछानेले कुरकुरोमा हात लगाउने भए काम छैन। रवि लामिछाने जेल कोही प्रचण्ड नै बद्दैनन्,
कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, यी सबै जेल जान तयार भए हुन्छ। अब सबै हात धोएर लाग्यो। काङ्ग्रेसलाई उत्पादक हुनु र प्रत्युत्पादक हुनुमा कुनै अन्तर छैन। किन भन्दा काङ्ग्रेसलाई त के गर्नु छ भने आरजु देउवा जोगाउनु छ, होइन?
केवल आरजु देउवा जोगाउनु भयो।
आरजु देउवा जोगाउनु बाहेक र यिनीहरूले, मैले पहिल्यैदेखि नै तपाईँको मिडियामा भन्दै आएको छु, यिनीहरूले ज्यान जोगाउने र धन जोगाउने नीति बाहेक यिनीहरूको कसैको पनि होइन, कुनै पनि दलको, कुनै पनि दलको धन जोगाउने, आफूले अहिलेसम्म कमाएका धन जोगाउने र आफ्नो ज्यान जोगाउने बाहेक यिनीहरूको नीति केही पनि होइन।
ए अहिलेको यो प्रकरण पनि ज्यान जोगाउने र धन जोगाउने मात्रै हो।
यिनीहरूलाई पार्टीसँग मतलब पनि छैन। यो आरजु देउवा जोगाउने अभियानमा जोसुकैले प्रधानमन्त्री अथवा सारा सत्ता दिन पनि तयार हुन्छ काङ्ग्रेस। कङ्ग्रेसले अहिले भर्खरै सरेन्डर गरेर एकजना कोही सदस्यलाई जोगाउनको लागि कसैले अकर्मण्य व्यवहार गरे बापत, बेइमानी गरे बापत, यो देश र जनताप्रति चाहिँ नि अत्याचार गरे बापत, अन्याय गरे बापत, कोही माथि सजाय हुँदै गर्दा अथवा हुन्छ भन्ने हल्ला चल्दै गर्दा यति धेरै डराएर जोसुकैलाई चाहिँ नि सत्ता दिन तयार छौँ तर हामीलाई जोगाइदिनु पर्यो भन्ने वातावरण निर्माण हुनुको पछाडि के देखिन्छ भनेदेखि कङ्ग्रेसले दल जोगाउने होइन, प्रजातन्त्र लोकतन्त्र जोगाउने होइन र व्यक्ति जोगाउनेमा लाग्यो कङ्ग्रेस। ठुलै माछा तानिन सक्ने अथवा पर्न सक्ने त्यो जालभित्र कङ्ग्रेसका चाहिँ नि उच्च पदस्थहरू पर्न सक्ने र तिन उच्च पदस्थको नाम धुमिल हुन सक्ने अवस्था निर्माण भएको कारणले गर्दाखेरि उनीहरू आफूलाई जोगाउनलाई यो जुनसुकै प्रयत्न गर्न पनि तयार थिए। अब यसमा माओवादीले दिन पनि तयार हुन्छन्, भोलि सारा कुरो सुम्पिन तयार हुन्छन्, पार्टी नै सुम्पिन, पार्टी नै सिद्धान्तै सुम्पिन पनि तयार हुन्छन् कङ्ग्रेसहरू। संविधानको धारालाई पनि यिनीहरूले चाहिँ आफ्नै कलधारा जस्तो, आफ्नै ढुङ्गे धारा जस्तो, ढुङ्गे धारा त अरू बरु कन्टिन्यू आइ नै रहन्छ, आफ्नै घरको कलधारा जस्तो चाहिँ नि उपयोग गरिराखेका छन्।
ए ढुङ्गे धारा जस्तो बनाइन्छ।
हेर्नुहोस्, यो देशका सबभन्दा दुईटा ठुला पार्टीहरू नै सरकारमा बसे भने स्ट्रङ प्रतिपक्षी को होइन? ओलीजीले जहिले पनि प्रचण्डलाई, शेरबहादुर देउवालाई, जोसुकैलाई पनि थाङ्नामा सुताउन सक्ने योग्यता भएकै मान्छे हो ओलीजी। कसैलाई मन परोस् नपरोस्, चित्त बुझोस् नबुझोस्, उनी त्यो योग्यता भएकै मान्छे हो। किन भन्दा अहिले पनि त यो स्टन्टले यदि सरकार अर्को सरकार बन्न सकेन अथवा अर्को समीकरण बन्न सक्ने वातावरण निर्माण भएन भने त ओलीले त कोर्टको भित्री खल्तीमा हाल्न सक्षम हुन्छन् नि त। यही काण्डले पनि उनले त औँलामा चलाउने सरकार हुन्छ, त्यो पनि कान्छे औँलाले चलाउने सरकार हुन्छ उनको त। अबको सरकार पनि उनले चलायो भने उनले नै कान्छे औँलाले चलाउने यो देशका मैयौँ भन्नेहरूलाई। उनी जनता र देशको लागि सुपूज्य भए कि भएन आफ्नो ठाउँमा छ, तर चाहिँ राजनीतिक दाउपेचको लागि उनी जति योग्य अहिले कोही पनि छैन। छारीमा नगई त सुखै छैन नि, बाँच्न त पर्यो नि, जोगिन त पर्यो नि, होइन? अहिलेसम्मको इमेजलाई त कायम राख्नु पर्यो नि। त्यसका लागि पनि बरु उही भन्छ नि चाहिँ नेपाली उखानमा कोही न कोही पुरानो कोही भने जस्तो अन्तिममा गएर प्रचण्ड
भनेपछि प्रचण्ड राजासँग मिल्न तयार हुन्छन्, सत्ता छोड्दैनन् त्यसो भए।
सबै त्यही त हो। जो पनि ज्यान जोगाउने र धन जोगाउने नियति लिएर हिँडिसकेपछि त अब आफ्नो आफ्नो तह र तब्काबाट त आफ्नो आफ्नो झोली त भर्नु पर्यो, आफू आफू त जोगिनै पर्यो। अब यिनै कम्युनिस्टहरूले चाहिँ नि अब भोलि चाहिँ नि राज संस्थालाई, राजालाई बोक्ने अवस्था निर्माण नहोस्, अब हुने अवस्था देख्दछु मैले चाहिँ।
डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छ।
नेपालको राजनीति फेरि एकपटक उथलपुथल होला जस्तो पो देखियो त। ओली फेरि प्रधानमन्त्री बन्दै रे होइन, मध्यरातमा सहमतिका कुराहरू आए, संविधान संशोधनका कुराहरू आएका छन् होइन। यो कतिको पोसिबल कुरा हो होइन? अनि काङ्ग्रेसले जुन हिसाबले हतारिएर ओलीलाई प्रधानमन्त्री बनाउनको लागि जुन सहमति गर्यो त्यो काङ्ग्रेसको लागि कति प्रत्युत्पादक होला, यी विषयमा चर्चा गरौँ सर।
काङ्ग्रेसलाई उत्पादक हुनु र प्रत्युत्पादक हुनुमा कुनै अन्तर छैन। किन भन्दा काङ्ग्रेसलाई त के गर्नु छ भने आरजु देउवा जोगाउनु छ, होइन?
केवल आरजु देउवा जोगाउनु भयो।
आरजु देउवा जोगाउनु बाहेक र यिनीहरूले, मैले पहिल्यैदेखि नै तपाईँको मिडियामा भन्दै आएको छु, यिनीहरूले ज्यान जोगाउने र धन जोगाउने नीति बाहेक यिनीहरूको कसैको पनि होइन, कुनै पनि दलको, कुनै पनि दलको धन जोगाउने, आफूले अहिलेसम्म कमाएका धन जोगाउने र आफ्नो ज्यान जोगाउने बाहेक यिनीहरूको नीति केही पनि होइन।
ए अहिलेको यो प्रकरण पनि ज्यान जोगाउने र धन जोगाउने मात्रै हो।
यिनीहरूलाई पार्टीसँग मतलब पनि छैन। पार्टीलाई कति उत्पादक हुन्छ कति प्रत्युत्पादक हुन्छसँग उनीहरूलाई कुनै सवाल छैन। यो चाहिँ खालि चाहिँ नि यो आरजु देउवा जोगाउने अभियानमा जोसुकैले प्रधानमन्त्री अथवा सारा सत्ता दिन पनि तयार हुन्छ काङ्ग्रेस। यसको परिणाम हो यो।
होइन त डेमोक्रेसीमा दुईवटा स्ट्रङ्गेस्ट दल मिलेर चाहिँ सरकार चलायो भने त त्यहाँ तपाईँको स्ट्रङ प्रतिपक्ष त नहुने भयो, अनि डेमोक्रेसीको मर्म विपरीत हुन्छ पनि भन्दैछन् होइन। अब त्यो मात्रै होइन कि काङ्ग्रेसलाई नै यो प्रत्युत्पादक हुने जस्तो देखिँदैन र कालान्तरमा गएर।
100% प्रत्युत्पादक हुन्छ कङ्ग्रेसकै लागि पनि। किन भन्दा कङ्ग्रेसले अहिले यो सरकारले जे जति कर्म गरिराखेको थियो कङ्ग्रेसको लागि अब आगामी निर्वाचनको लागि एकदम प्रतिफल दिने एउटा बोटको रूपमा चाहिँ रुखको रूपमा चाहिँ नि त्यो वातावरण निर्माण भइराखेको थियो। अहिलेको सरकार जति अनपपुलर छ त्यसको फल भनेको अब कालान्तरमा काङ्ग्रेसले पाउनेवाला थियो। कङ्ग्रेसले अहिले भर्खरै सरेन्डर गरेर एकजना कोही सदस्यलाई जोगाउनको लागि कसैले अकर्मण्य व्यवहार गरे बापत, बेइमानी गरे बापत, यो देश र जनताप्रति चाहिँ नि अत्याचार गरे बापत, अन्याय गरे बापत, कोही माथि सजाय हुँदै गर्दा अथवा हुन्छ भन्ने हल्ला चल्दै गर्दा, हुन्थ्यो हुँदैन थियो आफ्नो ठाउँमा छ, चल्दै गर्दा यति धेरै घबराएर डराएर चाहिँ नि जोसुकैलाई चाहिँ नि सत्ता दिन तयार छौँ तर हामीलाई जोगाइदिनु पर्यो भन्ने वातावरण निर्माण हुनुको पछाडि के देखिन्छ भनेदेखि कङ्ग्रेसले दल जोगाउने होइन, प्रजातन्त्र लोकतन्त्र जोगाउने होइन र व्यक्ति जोगाउनेमा लाग्यो कङ्ग्रेस। कङ्ग्रेस योभन्दा विगतमा पनि कङ्ग्रेसको वातावरण यही नै थियो, त्यस कारणले कङ्ग्रेस साइजमा आएको, नत्र भने दुई दुईचोटि प्रजातन्त्रको पुनर्स्थापना पश्चात दुई दुईचोटिसम्म बहुमतमा आएको काङ्ग्रेस अहिले चाहिँ नि हरेक चुनावमा अल्पमतमा पर्नुको पछाडिको कारण पनि यही हो।
रविले हिजो मात्रै संसदमा गृहमन्त्रीले चाहिँ 25वटा ठुला भ्रष्टाचारका फाइलहरू खोल्नको लागि एउटा स्ट्रङ हामी समिति बनाउँदैछौँ होइन, त्यो जाँचबुझ गर्नको लागि भन्नुभएको थियो। त्यस लगत्तै यो सिनारीहरू देखा पर्नु भनेको कतै न कतै तपाईँले भने जस्तै कुनै व्यक्ति जोगाउनको लागि हो कि भन्ने चाहिँ प्रश्न भएन?
होइन, लगभग तपाईँले अघि भन्नुभएको कुरा र यो कुराको कुनै अन्तर्य छैन, किनभने यो एउटै व्यक्ति जोगाउने अभियानै हो होइन। कुनै अब कङ्ग्रेसको उच्च पदस्थ व्यक्तिहरू यसभित्र पर्ने सम्भावना देखिएको कारणले यो भएको हो। अब
अझ त्योभन्दा पनि तपाईँको बेचन झा पक्राउ पछाडि चाहिँ काङ्ग्रेसमा बढेको बेचैनले के जनाउँछ सर?
अब ठुलै माछा तानिन सक्ने अथवा पर्न सक्ने त्यो जालभित्र कङ्ग्रेसका चाहिँ नि उच्च पदस्थहरू पर्न सक्ने र तिन उच्च पदस्थको नाम धुमिल हुन सक्ने अवस्था निर्माण भएको कारणले गर्दाखेरि उनीहरू आफूलाई जोगाउनलाई यो जुनसुकै प्रयत्न गर्न पनि तयार थिए। अब यसमा माओवादीलाई दिन पनि तयार हुन्छन्, भोलि माओवादीलाई समर्थन दिन पनि तयार हुन्छन्, अब चाहिँ एमालेलाई सरकार दिन पनि तयार हुन्छन्, सारा कुरो सुम्पिन तयार हुन्छन्, सिङ्गो पार्टी नै सुम्पिन, पार्टी नै सिद्धान्तै सुम्पिन पनि तयार हुन्छन् कङ्ग्रेसहरू।
ए माओवादी
कङ्ग्रेस यो स्थितिमा छ, यो मोडमा छ, यो भनेको एकदम दुःखद मोड हो। प्रजातन्त्र लोकतन्त्रको लागि पनि असाध्यै दुःखदायी परिस्थिति हो यो।
अब अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि संविधानको धारा 76(2) अनुसार उहाँ प्रधानमन्त्री हुनुभयो। त्यति बेला जब दल विभाजन भयो त्यस पछाडि पहिला संविधानको धारा 1 अनुसार प्रधानमन्त्री हुनुभएको थियो होइन, बहुमतको प्रधानमन्त्री, बहुमत प्राप्त दलको संसदीय दलको नेताको हिसाबले उहाँ प्रधानमन्त्री हुनुभएको थियो। पछि गएर उहाँ संविधानको धारा 76(2) अनुसार दल विभाजन भए पछाडि उहाँ प्रधानमन्त्री हुनुभयो होइन, ठुलो दलको हैसियतले पनि प्रधानमन्त्री हुनुभयो। अब यो संविधानको धारा कसरी चल्छ सर? यो फ्लो त होइन, पानीको एउटा स्वभाव के हुन्छ भने माथिबाट तलतिर बग्ने स्वभाव हुन्छ नि। संविधानको धारा भनेपछि त्यो पनि माथिबाट तलतिर बग्न पर्ने हो। जस्तो संविधानको धारा 76को 2 अनुसार अहिले जुन कोaliसन गभर्मेन्ट छ, माओवादी, रास्वपा, एमाले लगायतको, अब यसबाट फेरि त्यो संविधानको धारा 76(3) मा ठुलो दलको संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने क्लजमा नगइकन फेरि दुईमै अड्किरहन्छ कि के हुन्छ? यसको चाहिँ अलिकति संवैधानिक अन्यलता आयो भन्छन्, तपाईँको बुझाइ चाहिँ के छ सर?
होइन, यसमा अब संवैधानिक अन्यलता, कानुनी अन्यलता विभिन्न समयमा विभिन्न कुराहरू नआएका होइनन्। योभन्दा अगाडि पनि थुप्रै यस्ता संवैधानिक अन्यलता आएकै हुन्। अब यो संविधानको धारालाई पनि यिनीहरूले चाहिँ आफ्नै कलधारा जस्तो, आफ्नै ढुङ्गे धारा जस्तो, ढुङ्गे धारा त अरू बरु कन्टिन्यू आइ नै रहन्छ, आफ्नै घरको कलधारा जस्तो चाहिँ नि उपयोग गरिराखेका छन्।
ए ढुङ्गे धारा जस्तो बनाइन्छ,
हेर्नु, संविधानलाई, कानुनलाई, अदालतलाई, त्यो संवैधानिक संयन्त्रहरूलाई सबै ठाउँमा आफ्ना मान्छेहरू नियुक्ति गरेर, दलीय मान्छेहरू नियुक्ति गरेर, दलीय प्रतिनिधिहरू नियुक्ति गरेर आफ्नै अनुकूल चलाउनको लागि यिनीहरूको प्रयत्न हो। हेर्नुहोस् होइन, यहाँ संविधानले के बोल्छ, के गर्छ, के गर्दैन भन्ने कुरा होइन। किन भन्दा अहिले अघि तपाईँले भनिसक्नुभयो नि, अब चाहिँ नि यो देशका सबभन्दा दुईटा ठुला पार्टीहरू नै सरकारमा बसे भने स्ट्रङ प्रतिपक्ष को? अब यहाँनिर प्रश्न के उठ्छ भनेदेखि भोलि चाहिँ नि यो चाहिँ प्रजातन्त्र लोकतन्त्रमा एउटा स्ट्रङ प्रतिपक्षी विहीन पनि लोकतन्त्र या प्रजातन्त्र हुन सक्ला भनेर अघि तपाईँले तपाईँकै ब्याकग्राउन्डमा क्वेसन गरिसक्नु भएको छ। त्यस कारणले उनीहरू जहिले पनि आफ्नो किचनको कलधारा चलाए जस्तो चलाउने कोसिस हो यो भनेर बुझ्नुपर्छ।
अब हाम्रो भरत जङ्गमजीले के भन्नुहुन्थ्यो भने कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्नुहुन्थ्यो होइन। प्रचण्डलाई यसपालि नमजाले थाङ्नामै सुताउनु भयो नि त ओलीजीले।
होइन, ओलीजीले जहिले पनि प्रचण्डलाई, शेरबहादुर देउवालाई, जोसुकैलाई पनि थाङ्नामा सुताउन सक्ने योग्यता भएकै मान्छे हो ओलीजी।
योग्यता भएकै मान्छे।
कसैलाई मन परोस् नपरोस्, चित्त बुझोस् नबुझोस्, उनी त्यो योग्यता भएकै मान्छे हो। किन भन्दा अहिले पनि त यो स्टन्टले यदि सरकार अर्को सरकार बन्न सकेन अथवा अर्को समीकरण बन्न सक्ने वातावरण निर्माण भएन भने त ओलीले त कोर्टको भित्री खल्तीमा हाल्न सक्षम हुन्छ नि त यही काण्डले पनि भोलि प्रचण्डलाई। भनेपछि त उनले त औँलामा चलाउने सरकार हुन्छ, त्यो पनि कान्छे औँलाले चलाउने सरकार हुन्छ उनको त। अबको सरकार पनि उनले चलायो भने उनले नै कान्छे औँलाले चलाउने यो देशका मैयौँ भन्नेहरूलाई। योभन्दा अगाडि पनि अब अहिले चलिरहेको सरकारमा पनि प्रचण्डलाई कान्छे औँलाले चलाएका हुन् होइन। अब यो अहिलेको समीकरण, अब नयाँ बन्दै गरेको समीकरण यदि विफल भएको खण्डमा र यही समीकरणलाई कन्टिन्युटी दिन पर्ने अवस्था निर्माण भएको खण्डमा पनि त उनले त अझ कोर्टको भित्री गोजीमा पो हाल्छन् त उनले त प्रचण्डलाई त। किन भन्दा अब त डराएर त्राइमाम भएका छन् यो प्रचण्ड, रासोपा, सासोपा यी सबै डराएर त्राइमाम भएका छन्। यी त्राइमामहरूलाई त अब भित्री गोजीमा हाल्छन्। अब त्यो क्षमता त उनले राख्छन्, जहिले पनि राख्छन्।
दुवै उसमा विन विन सिचुएसन भयो ओलीको।
गिरिजा प्रसाद पछाडिको एउटा चतुर कोही नेता अब बाँकी छ भने अब केपी शर्मा ओली नै हो। यसमा कसैलाई चित्त बुझ्ला नबुझ्ला अलग कुरा हो।
तर केपी ओलीले प्रचण्डलाई कसरी थाङ्नामा सुतायो भने सेवनको अध्यक्ष पनि पुरानै प्रक्रिया अनुसार चाहिँ लैजानको लागि हिजो मात्रै प्रधानमन्त्री राजी भएका थिए होइन, सेवनको अध्यक्ष चयन प्रक्रियामा पनि। त्यो नभइकन तपाईँको नेपाल ऐन संशोधन विधेयक संसदबाट पारित गराएर गिरिबन्धुको जग्गा एकपटकलाई बेच्न मिल्ने ऐन पनि बनाइदिए होइन, सबै बनाइदिए अनि लास्टमा थाङ्नामा नि सुताइदिए होइन त।
बनाइदिए, सबै हेरे हेरे भए। ल यो मात्रै हो र यो अब चाहिँ गिरी तपाईँ
त्यो रासोपा भन्ने दलले समेत पनि कहीँबाट त्यो विरोध गरेन हेर्नुहोस्।
सहकारी बन्धु र गिरिबन्धु भन्नेहरू समेत कसले ओलीलाई चाहिँ अब तपाईँ सरकार प्रमुख बन्नुहोस् भनेर स्वीकार्न आइसक्यो नि। सहकारी बन्धु र चाहिँ ओली बन्धु भन्ने त कङ्ग्रेसहरू होइन र भने।
ए सहकारी बन्धु भन्ने पनि थियो होइन एउटा महामन्त्री।
सहकारी बन्धु अब गिरिबन्धु भन्नेहरू त यिनी सहकारी बन्धु र गिरिबन्धु भन्ने एकै हुन् भन्नेहरू कङ्ग्रेसहरू त अहिले त ओलीकै शरणमा आए त होइन, उनकै चाहिँ आँगनमा दही चिउरा खान गए त होइन। अब दही चिउरा मात्रै खान्छन् कि त्यसमा केरा पनि मिसाएर खान्छन्, त्यो हेर्न बाँकी छ।
भनेपछि जसरी विराटनगरमा बसेर पनि गिरिजाबाबुले सत्ता चलाउनुहुन्थ्यो, त्यसै गरी चाहिँ बालकोटमा बसेर पनि ओलीबाले सबै सत्ता चलाइराखेकै रहेछन्।
अब मैले अघि भनिसकेँ, अबको यो नयाँ पुरानो अथवा नयाँ जुनसुकै होस्, यो चाहिँ नि यो चाहिँ राजनीतिक सिनेरियोभित्रको टाउकेहरूमा एउटा कोही योग्य चतुर नेता कोही बाँकी छ भने केपी ओली मात्रै बाँकी हो होइन। अब जनताका लागि देशका लागि चाहिँ योग्य भए कि भएनन् त्यो आफ्नो ठाउँमा छ होइन, उनी जनता र देशको लागि सुपूज्य भए कि भएनन् आफ्नो ठाउँमा छ, तर चाहिँ राजनीतिक दाउपेचको लागि उनी जति योग्य अहिले कोही पनि छैन।
अस्ति अघिल्लो पटकको सदनमा प्रधानमन्त्रीज्यूले बोल्दै गर्दाखेरि बिआरआईको कुराहरू आयो होइन। त्यति बेला पूर्व मन्त्री प्रकाश शरण महतले पनि बिआरआईको कुराहरू सोध्नु भएको थियो। अब बिआरआई कार्यान्वयनको लागि इम्प्लिमेन्टेसन एग्रिमेन्ट गराउनको लागि उपविदेश मन्त्री स्तरीय टोली, चिनिया टोली पनि काठमाडौँमा आयो र दुई पक्षीय एउटा मिटिङ पनि भयो होइन।
आए
त्यस पछाडि बिआरआईको कुराहरू माथि अगाडि बढ्दै थियो। अब लगत्तै सरकारी कोल्याप्स भयो, बिआरआई कहाँ पुग्ने हो अब?
अब बिआरआई
भनेपछि बिआरआई कार्यान्वयनमा जान लाग्यो भन्ने थाहा पाएपछि नै पश्चिमाहरूको यो षड्यन्त्र हो भन्छन् सर होइन। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यसलाई?
होइन, हो नै हो। यो के कस्तो भने यो त एमसिसी भनेको पश्चिमाहरूको हो र बिआरआई चाहिँ अब चिनियाहरूको हो।
चिनियाहरूको हो, प्रष्टै छ नि,
अब यो दुईटाको टकराव त जहिले पनि परि नै रहन्छ। किन भन्दा बिआरआई यो हाम्रो देशका नेताहरू त दैचिउरे नालायक भएर मात्रै हो। किन भन्दा यिनीहरू बिआरआईतिर पनि ठिक छन्, एमसिसीतिर पनि ठिक छन्, अथवा यो एमसिसी बिआरआई दुवै नलिकन चाहिँ नि आफ्नै सस्टेनेबल डेभलपमेन्टको प्रोसेस पनि त अगाडि बढाउन सकिन्थ्यो होला नि त, सकिँदैन थियो र? ती सबै चिज त्यागेर अहिले यिनीहरू के गर्दैछन् भने बिआरआई आए बिआरआई ठिक, एमसिसी आए एमसिसी ठिक भन्दै हिँड्दै थिए।
सकिन्छ,
अब अहिले चाहिँ नि अरूको चङ्गुलमा पऱ्यो। किन भन्दा एमसिसी त यहाँ त एग्रिमेन्ट भइसक्यो, लागू भइसक्यो, संसदले पास गरिसक्यो, दुई तिहाईले पास पनि गरिसक्यो, सर्वसम्मतले एक किसिमले सर्वसम्मतले भनौँ न पास गरिसक्यो। भनेपछि यो अवस्थामा बिआरआई त कुनै हालतमा लागू गर्न दिँदै दिँदैन नि, पश्चिमाले कुनै पनि हालतमा दिँदैन, असम्भव छ। अब त्यसको लागि पनि सरकार सिद्ध्याउन सक्छ उसले,
सिद्ध्यायो नै, लगभग सिद्ध्यायो होइन, सहमति भइसकेको छ।
लगभग सिद्ध्यायो।
अर्को कुरा चाहिँ संविधान संशोधनको कुरा छ होइन। उच्चस्तरीय एउटा समिति बनाउने जसको अध्यक्ष चाहिँ कल्याण श्रेष्ठले गर्ने, त्यसले चाहिँ संविधान संशोधन गर्ने, प्रदेश संरचना पुनरावलोकन गर्ने, प्रदेश संरचनामा समानुपातिक सदस्यहरू चाहिँ खारेज गर्ने आदि इत्यादि कुराहरू आएको छ होइन। यो
अनि केन्द्रीय संरचनामा चाहिँ समानुपातिक खारेज नगर्ने,
त्यो त कहाँ गर्छन् त? अनि खल्तीको मान्छे हाल्न पाएको छ तपाईँ नि फेरि।
त्यसलाई चाहिँ राष्ट्रिय सभामा लाने भन्ने कुरा पो सुनिरहेको थिएँ त। त्यो खालको संरचना तय गर्ने, केन्द्रको चाहिँ समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा नियुक्ति गर्ने र अनि प्रदेशको समानुपातिकलाई चाहिँ खारेजै गर्ने, भन्ने सुनिरहेको छु मैले चाहिँ अहिलेसम्मको टेन्टेटिभ खाकामा चाहिँ। अब त्यो अब सबै कुरा आइसकेको छैन, कसरी जान्छन् त्यो आफ्नो
यदि त्यो दिशामा 2/3 पुर्याएर काङ्ग्रेस एमाले मिलेर साँच्चीकै निर्वाचन प्रणाली सुधार गर्छौँ भनेर, अब त्यो सुधार त हुने होइन, प्रत्यक्ष लडे पनि गरिबको छोरो लड्न कहिले पनि पाउँदैन, उसँग सम्पत्ति हुँदैन, उसले जित्दा नि जित्दैन होइन, जोसँग धन छ उसैले जित्दै जाने हो होइन।
हो जित्दैन हो।
यदि त्यो गर्यो भने एक हिसाबले भन्यो भने प्रचण्डको एजेन्डामा जसरी देश हिँडिरहेको थियो त्यो त सकिने भयो नि होइन। प्रचण्ड सत्ताबाट बाहिर पहिलोपटक बस्ने हुन्छन्, जस्तो ओली प्रधानमन्त्री भए यदि काङ्ग्रेसको समर्थनमा होइन, जसरी अहिले सम्झौताहरू बाहिर आएका छन् त्यो भने पहिलोपटक तपाईँको प्रचण्ड सत्ता बाहिर हुनेछन् होइन। त्यसरी सत्ता बाहिर बसेर उनको एजेन्डा नै उनीहरूले खारेज गर्नेतिर लाग्यो भने देश अर्को द्वन्द्वतर्फ जान्छ कि के होला? तपाईँहरूको आकलन के छ सर?
हेर्नु, एकदम सही प्रश्न गर्नुभयो। अहिलेको यति बेलाको सिनेरियो भनेको देश पुरानै द्वन्द्वकै अवस्थामा जाने या चाहिँ नि विकसित रूप लिएर चाहिँ नि अगाडि डेभलपमेन्टको अवस्थामा जाने, या त पुरानै शक्तिलाई चाहिँ नि कहीँ कतै अँगालो मार्न सक्ने अवस्था पनि निर्माण हुन सक्छ। त पुरानो शक्ति भनेर बुझिहाल्नु भने दरबार जस्तो पुरानो शक्तिलाई पनि ल अन्तिममा बाँच्नको लागि गर्नु परेन।
ए भनेपछि प्रचण्ड अब अन्तिममा राजासँग मिलेर नै अगाडि
अहिले मैले तपाईँलाई अघि भनिसकेँ, यिनीहरू ज्यान जोगाउन र धन जोगाउनको लागि कुनै पनि प्रयत्न गर्न तयार छन् भने पहिलो र दोस्रो पार्टी मिलेर अरू बाँकी वैकल्पिक शक्तिदेखि लिएर प्रचण्ड माओवादीसम्मलाई समाप्त बनाउने योजनामा उनीहरू गयो भने उनीहरूले शरण पर्ने ठाउँ कहाँ त? अन्तिममा उनीहरूको त विकल्प भनेको त्यही हो।
भनेपछि राजा पनि अहिले एक्टिभली जुन हिसाबले विदेश भ्रमणहरूमा जानुभएको थियो होइन, उच्चस्तरीय मिटिङहरूमा हुनुहुन्थ्यो, धेरैले अस्ति भर्खरै हाम्रो काका सेडाले पनि बोल्नुभयो, खेमराजीले पनि धेरै टिक्दैन बाबु, म धेरै त भन्दिनँ तर मैले छनक देखिसकेको छु, धेरै टिक्दैन भन्नुहुन्थ्यो। कतै यतैतर्फ पो इङ्गित गर्नुभएको हो कि क्या?
अन्तिममा त्यो छारीमा नगई त सुखै छैन नि, बाँच्न त पर्यो नि, जोगिन त पर्यो नि, होइन? अहिलेसम्मको इमेजलाई त कायम राख्नु पर्यो नि। त्यसका लागि पनि बरु उही भन्छ नि चाहिँ नेपाली उखानमा कोही न कोही पुरानो कोही भने जस्तो।
भनेपछि प्रचण्ड राजासँग मिल्न तयार हुन्छन्, सत्ता छोड्दैनन् त्यसो भए।
अन्तिममा गएर प्रचण्ड सबै त्यही त हो, जो पनि ज्यान जोगाउने र धन जोगाउने नियति लिएर हिँडिसकेपछि त अब आफ्नो आफ्नो तह र तब्काबाट त आफ्नो आफ्नो झोली त भर्नु पर्यो, आफू आफू त जोगिनै पर्यो। अब यिनै कम्युनिस्टहरूले चाहिँ नि अब भोलि चाहिँ नि राज संस्थालाई राजालाई बोक्ने अवस्था निर्माण नहोस्, अब हुने अवस्था देख्दैछु मैले चाहिँ, देख्दैछु।
अब यो सबै जुन किसिमको एक हिसाबले भनौँ न डर्टी पोलिटिक्स गरे नि काङ्ग्रेस र एमाले, यसले चाहिँ अल्टिमेटली फाइदा एउटै व्यक्तिलाई पुग्छ जस्तो देखियो र त्यो व्यक्ति चाहिँ बालेन शाह होला नि जस्तो लाग्यो। बालेन शाहले अस्ति एउटा स्ट्याटस लेख्नु भएको थियो केही दिन अगाडि, ओली लक्षित, पहिलोपटक कुनै नेताको नामै तोकेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। के लेख्नु भएको थियो भने 2 वर्षभित्र गिरिबन्धुको जग्गा नै दिने हिसाबले तपाईँहरूले बैना गरेकालाई चाहिँ थुमथुम्याउनु भएछ भनेर लेख्नु भएको थियो होइन। अब हिजो त तपाईँको विधेयकै पारित भयो, अब त्यसलाई कार्यान्वयन गराउनको लागि ओली प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
अहिले दिने निर्णय गरौँ, विधेयक पारित भयो,
अब एका बिहानै तपाईँको उसले बालेन शाहले लेख्नुभयो यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउ भाले भन्नुभएको छ है। त्यति मात्रै लेख्नु भएको छैन है उहाँले, यति एकदमै इम्पोर्टेन्ट कुरा यहाँ के लेख्नु भएको छ भने म अलिकति पढेर सुनाउला सर, अनुमति चाहेँ।
सुनाउनुहोस्।
गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्ट बेच्न दिने विधेयक संसदबाट पास भएछ। यो हिजो बेलुका कुरा है। हिजो बेलुका यो सबै रणनीति हुँदै गर्दाखेरि पूर्व देखाएर पश्चिम हान्ने जुन माओवादीको थ्योरी थियो नि, योपालि केपी ओली सफल हुनुभयो कि जस्तो मलाई लागेको थियो, ठ्याक्क त्यही भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध गरे पनि एमाले, माओवादी र रासोपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको काङ्ग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउँछ। अनि आज विधेयक पास गर्ने रासोपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्। सरकार सुइँकिँदैछ भन्ने सुइँको पाएको भए रासोपा यो हिलोमा मुछिन्न थियो होला, तर सत्ताको टाँपले आँखा छोपियो। हेर्नुहोस् है, रासोपाले हिजो एउटा पनि विरोध गरेन, यो संशोधनमा एउटा पनि विरोध गरेन। देशमा एउटा मजौला उद्योग खोल्न पुग्ने खाली जग्गा पनि बाँकी छैन। उद्योगको प्लान्ट भन्दा जग्गा किन्न या भाडामा लिन महँगो पर्छ। औद्योगिक प्रयोजन बाहेक अन्यमा प्रयोग र बेचबिखन गर्न नपाइने गरी पञ्चायतले जोगाइदिएका केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगिएला नेपालको राजनीति भनेर लेख्नु भएको छ बालेन शाहले। हेर्नुहोस् त, उहाँ जतिको नेता होइन, उहाँ जतिको बुझकी मान्छे चाहिँ कोही रहेनछ क्या।
होइन,
यिनले त जसरी पनि काले काले मिलेर खाउँ भाले भनेको छन्, जसरी पनि लुट्ने नै रहेछन्, लुट्नेकै लागि जन्मेका रहेछन् क्या।
उहाँ त दूर भिजन भएको मान्छे हो। म एउटा प्रसङ्ग तपाईँलाई राख्छु कि महाभारतको युद्ध हुँदै गर्दा कर्णको रथको पहिया फसेपछि कर्णले त्यो रथको पहिया उचाल्नलाई उठाउनलाई उनले आफ्नो चाहिने हात हतियार सबै रथमाथि राखेर जब रथबाट ओर्लिए नि, त्यसपछि कर्णले के भन्दै गरेका छन् भने अर्जुनलाई एकछिन रोक है, म पहिया उठाउँछु त्यसपछि अनि फेरि लडौँला भन्दै गर्दा कृष्णले त्यति बेला के भनेको थियो भने कर्ण जस्तो अभेद्य व्यक्तित्वलाई भेदन गर्ने अवस्था यही हो, यति बेला तैँले हान्न सकिस् र ढलाउन सकिस् भने तेरो जित पक्का छ, होइन भने त हार स्वीकार्नुपर्छ तैँले भनेर चाहिँ जसरी चाहिँ श्रीकृष्णले चाहिँ सारथीको रूपमा बस्दै गर्दाखेरिमा भन्नुभएको थियो नि। हो, तपाईँ हामी जस्तो मिडियाबाट, हामी जस्तो विश्लेषकले अथवा जानकार बुझक्कडहरूले के भनेको थियो भने बेलैमा चाहिँ रासोपा जस्तो अथवा यो अहिलेको सरकार जस्तोलाई चाहिँ नि अकर्मण्यहरूलाई, बेइमानहरूलाई चाहिँ नि तत्काल लगेर ठेगान लगाऊ है भन्दै गर्दाखेरिमा यी सबैले चाहिँ नि पर्ख र हेरको नीति लिएर बसे।
खोलिदिन्छु खोलिदिन्छु होइन, खोलिदिन्छु खोलिदिन्छु,
अब कर्णको पहिया उठिसक्यो, खोलिदिन्छु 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 मात्रै भनेर बसे। अब कर्णको पहिया त उठिसक्यो, अब यो अभेद्य व्यक्तित्वलाई भेदन गर्न अब गाह्रो छ। त्यसैको परिणाम हो हिजोसम्म गिरिबन्धु भन्नेले चाहिँ सहकारी बन्धु भन्नेले चाहिँ अब आजको दिनदेखिबाट फेरि मुख बदलेर स्वर बदलेर फेरि त्यो कुरालाई चाहिँ समर्थन गर्नुपर्ने दिन पनि आयो। र हिजो त्यही सहकारी बन्धु गिरिबन्धुको दोष लागेर थोपरिएर अनि त्यसपछि आएर त्यो जग्गाको अघि तपाईँले भने जस्तै त्यो जग्गाको चाहिँ नि बिक्री वितरणको लागि खोल्नको लागि नीति नियम ऐन कानुन निर्माण गर्नको लागि संसदमा आफैले गरेको, आफैले विरोध गरेको कुरालाई चाहिँ नि उनले समर्थन गर्दै गर्दाखेरिमा अब हेर्नुहोस् यो कुरा चाहिँ नि उसमा पनि लागू भएको थियो क्या, भीष्म पितामहलाई बाण हान्दै गर्दा नि लागू भएको थियो, अगाडि शिखण्डीलाई राखिएको थियो क्या।
फेरि आफैले गरायो के।
म चाहिँ नि शिखण्डी अगाडि आइसकेपछि हात हतियार लिन्न भनेर भीष्म पितामहले हात हतियार बिसाएकै बेलामा त्यति बेलै पनि अर्जुनलाई के भनेको थियो भने श्रीकृष्णले तुरुन्तै बाण हान, नत्र भने भीष्म पितामह अभेद्य व्यक्तित्व हुन्, तिमी सिद्धिन्छौ भनेको थिए। अब त्यो अभेद्य व्यक्तित्वहरूले अब यी भेद्यहरूलाई सिद्ध्याउँदैछन्। हेर्नुहोस् है, अब रवि लामिछानेहरू यिनीहरू सबै अब जेल जान तयार भए हुन्छ, सबै जेल जान तयार भए हुन्छ, यी कोही कोही बच्नेवाला छैनन्, होइन,
भनेपछि अब रवि लामिछानेले कुरकुरोमा हात लगाउने भए काम छैन। रवि लामिछाने जेल कोही प्रचण्ड नै बद्दैनन्।
कोही बच्नेवाला छैन, कोही बच्नेवाला छैन, यी सबै जेल जान तयार भए हुन्छ। अब सबै हात धोएर लाग, यही हो।
भनेपछि ओलीले अब कसैलाई बाँकी, ओली र शेरबहादुर
कसैलाई अब कसैलाई बाँकी राख्ने छैन, किन भन्दा त्यो लेभलको स्टन्ट उनीहरूले गर्न सकेनन् भने उनीहरू पनि समाप्त हुने हुन्छन् कुनै दिन। त्यस कारणले अब उनीहरूले छोड्दैन, किन भन्दा उनीहरू भनेको अनुभवी राजनीतिज्ञहरू हो नेपालको। उनीहरूबाट राम्रा काम भए पनि नराम्रा काम भए पनि जनता र देशको लागि जेसुकै परिणाम आए तापनि तर उनीहरू चाहिँ नि एउटा यो देशको चाहिँ नि अनुभवी राजनीतिज्ञ हो, उनीहरूले छोड्दैनन्। अब
भनेपछि जसरी रविले छानी छानी काङ्ग्रेसको मात्रै फाइल खोलेका थिए, त्यसै गरी उनीहरूले छानी छानी यी तिनवटा पार्टीलाई सकाउने भयो, अब
हो, यी तिनवटालाई अरूलाई बाँकीलाई सकाउँछन्।
बाँकीलाई सकाउँछन्।
अब दुई पार्टी सिस्टमको कुरा गरिरहेको छ नि उनीहरूले बेला बेलामा, देख्नु भएन, बेला बेलामा उनीहरूले संसदमा अथवा कुनै सभामा बोलिरहेको थियो नि दुई पार्टी सिस्टममा जानुपर्छ, अब यो दुई पार्टी सिस्टम बाहेक कुनै अरू कुनै सम्भावना छैन, अरू वैकल्पिकहरूले पनि केही गर्नेवाला छैनन् भनेर बेला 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 गरेर अब लागू गर्छन्।
तर इनका सपना त तुषारपात होला जस्तो छ। बालेनको उदय भयो भने त यिनका दुई पार्टी सिस्टम पनि फेल खाला जस्तो छ कि, किनभने यो अकर्मण्यताको विरुद्ध बोल्ने एउटै व्यक्ति भनेको बालेन शाह मात्रै देखिए नि त आज पनि।
होइन,
त्यो गिरिबन्धुको विरोधमा बोल्ने होइन, कसैले चाहिँ सरकारी जग्गा जोगाउँ भन्ने व्यक्ति बालेन शाह मात्रै देखिए होइन। स्ट्रङली यिनीहरूले बोलेका भन्दा विपरीत गएर पनि स्ट्रङली केही काम गर्न सक्ने मान्छे भनेको चाहिँ बालेन शाह मात्रै देखिए। त्यो हिसाबले 84मा अब उदाउने भनेको त बालेन मात्रै होला जस्तो देखियो।
यसमा त कुनै शङ्कै छैन। तपाईँको मिडियामा हामीले पटक पटक बहस पैरवी गरिसकेका पनि छौँ, तपाईँले पनि प्रश्नको रूपमा उठाउनु भएको छ, हामीले पनि जवाफको रूपमा प्रस्तुत भएका छौँ। बालेन शाह जस्तो दूरभिजन भएको नेतृत्व त अब भविष्यमा पनि जन्मिन्छ कि जन्मिँदैन। पहिला जन्मिएका थिए होला एक दुईजना बीपी कोइराला जस्ता मान्छेहरू जन्मिएका थिए होला होइन। अब त्यस्ता मान्छेहरूको अब ठ्याक्कै जस्ताको तस्तै त नभनौँ होइन, तुलनै त नगरौँ, तर बालेन शाह एउटा दूरभिजन भएको युथ लिडर चाहिँ हो। उनको पक्षमा देश र जनता उल्टिन सक्यो भने एक दिन यो देश राम्रो बाटोमा जान्छ र कानुनी शासन र रुल अफ लको शासन चाहिँ नि त्यति बेला साबित हुन्छ।
ल हेर्नुहोस् त,
होइन भने त उही तपाईँले अघि भने जस्तो यी सबै संविधानका धारा उपधाराहरू भनेका यी सबै चाहिँ नि यिनका आफ्ना किचनका कलधारा जस्तै हुन्, सबै त्यही कलधारै बनाएर छोडिदिन्छ।
सुन्नु न, के अरे केपी ओली प्रधानमन्त्री, आरजु देउबा गृहमन्त्री, अनि छोड्ला नि त होइन।
सकिएन।
अब त्यो कुरा हल्ला चलाइरहेको छन्, हल्ला हो यो भने त। तर अब यो नेपाली काङ्ग्रेसका महामन्त्री द्वय क्या, यो दुईजना, एउटा गगन थापा, एउटा अर्को के अरे विश्वप्रकाश भन्ने, यो दुईजना चाहिँ अब के भन्नु, अस्तिसम्म त गिरिबन्धु गिरिबन्धु भन्थे होइन, यिनीहरूलाई कुनै नैतिकता होला अब मुख देखाउन जनताको अगाडि हुन त कि लाज त लाग्दैन?
यी दुई भनेको नालायक तत्त्व हुन्।
हेर्नुहोस् है, काङ्ग्रेसभित्रको नालायक तत्त्व, किन भन्दा यिनीहरूको अनुहार मात्रै युवा हो, उमेर मात्रै युवा हो, होइन? यिनीहरूको कुनै पृष्ठभूमि युवा छैन, होइन?
युवा त कहाँ हुन्छ भने 50 वर्ष पुग्न चाहिँ युवा हुन्छन्। कस्तो 50 वर्षको वृद्धलाई झन् झन् वृद्ध अवस्था पुग्न लागिसक्यो त।
होइन, एकछिन मान्नुहोस्, अब पुग्न लागिसक्यो। अब युवा उमेर पनि यिनीहरूले क्रस गरिसक्यो। हिजोसम्म आजभन्दा दशौँ बिसौँ वर्षदेखि नै यिनीहरूलाई युवा नेता भनेर मानिआएको हो नि,
यी युवा भए खाडीमा रोजगारी गर्न जानेहरू के बालक?
होइन?
बालक ती
होइन, त्यो मैले त्यो अर्थमा भन्न खोजेँ होइन, होइन
होइन, 16, 17, 18 वर्षका युवाहरू चाहिँ ती बालक यी युवा भए क्या
होइन, होइन, मैले उमेरलाई युवा भन्न खोजेँ होइन।
होइन?
यिनीहरूको व्यवहार अहिलेको चरित्र देख्दाखेरिमा चाहिँ यिनीहरू युवा हुँ भन्दै हिँड्थे नि त।
होइन, यिनीहरूको व्यवहार त
तर यिनीहरूका सबै व्यवहार र चरित्र चाहिँ कस्तो नालायकीपनामा देखियो भने यी पनि पद र प्रतिष्ठा र अहिलेसम्मको धन जोगाउने र ज्यान जोगाउनेमै गए यिनीहरू पनि।
यी पनि
त्यो पुरानो भन्दा पनि अझ वृद्ध र अझै नालायक अझ पतित भए यिनीहरू त झन्। किन भन्दा यी उमेरले तपाईँलाई भने जस्तै अब वृद्धकै पयतिर लाग्दैछन्, होइन? युवाको पय त पार गरिसके यिनीहरूले, होइन? लगभग पार गरिसके।
एउटा विवेक त हुन्छ नि भने क्या।
यिनीहरू युवा हुँदा पनि केही गर्न सकेनन्।
यिनी भात खाने मान्छेमा एउटा विवेक त हुन्छ नि सर। यिनीहरूले भातै खाएको हो भने अस्तिसम्म गिरिबन्धुको कुरा उठाउने मान्छेहरूले हिजो संसदमा किन बोलेनन् क्या? यिनका मुखमा केले टालियो त?
ए सर, यिनीहरू त घाँस खानको गाह्रोले भात खाएको हुन् क्या, होइन?
घाँस खाना गाह्रोले भात खाएका?
घाँस खानको गाह्रोले भात खाएका हुन् यिनीहरू, होइन? यी कुनै यिनी यस्तैले यो भात खाएर चामलको भाउ बढ्या हो, हेर्नुहोस्, होइन? खाद्यान्नको भाउ बढ्या हो। त्यस कारणले यिनले कति बेला के बोल्छन् भन्ने कुरो कहिल्यै विश्वास नगर्नुहोस्। यी कुनै युवा पनि होइनन्, यो मुलुक बनाउन आएका पनि होइनन्, मुलुकप्रति यिनीहरूको कुनै दायित्व पनि छैन, जनताप्रति यिनीहरूको दायित्व पनि छैन, कुनै यिनीहरू चाहिँ कुनै जिम्मेवार व्यक्तित्व पनि होइनन्। यी स्टन्टबाजी गरेर कहिले एउटाको काँधमा चढ्ने अर्को पद बार्गेनिङ गर्ने, कहिले अर्को काँधमा चढ्ने अर्को पद बार्गेनिङ गरेर यिनीहरू टिकडमबाजी गरेर त्यो लेभलमा आइपुगेका हुन्, होइन?
त्यो विश्वप्रकाशले ल्याउला नि त होइन।
यिनले केही गर्दैनन्,
अब जीबी राईलाई एक हप्तामा कराब ज्या पारेर ल्याउला होइन त्यसले।
होइन? अब ल्याउला नि त, अब गगन थापाले विश्वप्रकाशले के बोल्दो रहेछ हेरौँला नि, हेरौँला नि, अब के गर्दो रहेछ हेरौँला नि।
अब जीबी राई समातेर ल्याउँछ होला तिनीहरूले। हुन त राम्ररी खतिवडा पनि फुलको गुच्छा लिएको फोटो त आइरहेछ होइन। अब राम्ररी खतिवडा ल्याउँछन्
रामरी खतिवडा त गृहमन्त्री बन्छु भन्ने हिँडिसकेको छ नि, गृहमन्त्री मै बन्ने भनेको छ नि। अब अस्तिको खाजा काण्डले अलिकति चाहिँ नि अब हाइलाइटमा आएको थिए, अब त गृहमन्त्री बन्छु भनेर हिँड्न थाले। अस्ति संसदको खाजा काण्ड थाहा पाइहाल्नु होला नि।
होइन। नेपालको राजनीतिबाट तपाईँको लाज पनि लजाउने अवस्था आयो क्या। भारतमा पनि के भयो भने तपाईँको बीजेपीको स्पष्ट बहुमत आएन क्या होइन। तर गठबन्धन गरेर जसरी उनीहरू चुनाव लडे, गठबन्धनको एउटा त्यो धर्म उनीहरूले निभाए क्या। एनडिएबाट तपाईँको नायडू बाबु र तपाईँको अर्को ऊ त गएनन्, नीतिश त गएनन्।
नीतिश गएन
उनीहरूले जे जस्तो भए पनि हिजोको दिनमा हामीलाई स्याक नै गरेको भए पनि 5 वर्षको लागि प्रधानमन्त्री चाहिँ हामी मोदीलाई नै बनाउँछौँ भनेर लाए।
होइन। अहिले पनि त्यो पेलिएर चेपिएर हेपिएर भए पनि त उनीहरू गठबन्धनमै बसिराखेका छन् नि। जस्तो कि मुख्य मुख्य पद त मुख्य मुख्य मन्त्रालय त बीजेपीले ल्याएको छ त, होइन?
बीजेपीले ल्याएछ।
त्यो मात्रै होइन, सभामुख पनि त बीजेपीले लियो त। भनेपछि यति हुँदा पनि त नायडू बाबुले त अब चाहिँ सभामुख मागेका थिए, होइन?
हो त, स्पिकरै मागेको थियो सुरुमै।
सभामुख दिनुपर्छ भनेर मागेका थिए, होइन? स्पिकरै मागेका थिए। त्यो नदिँदा पनि त उनीहरू एउटा अडिग छन् नि, उनीहरूको बोलीको विश्वास छ नि, होइन? उनीहरूको योजना छ नि, होइन? उनीहरूको विश्वसनीयता, उनीहरू आफ्नो विश्वसनीयता कायम राख्न उनीहरू चाहन्छन्।
होइन, सत्तामा पक्ष र प्रतिपक्ष हुनु त्यो फरक कुरा हो क्या।
तर
तर देशलाई स्टेबिलिटी दिनको लागि त पक्ष र प्रतिपक्षमा त्यहाँ त्यस्तो युद्ध त भएन नि त। त्यहाँ पनि त तपाईँको यदि नेपालमा जस्तो राजनीति हुन्थ्यो भने नायडू बाबुले म प्रधानमन्त्री बन्छु होइन, तिमीहरू मलाई समर्थन गर भनेर विपक्षलाई भनेको भए नीतिश र नायडूले पाउँदैन थियो त।
सबैभन्दा हेर्नुहोस्, अब भन्नुहोस् न युवराजजी, एउटा कुरो नि, जुन दिनसम्म देश र जनता केन्द्रमा रहँदैनन् त्यो दिनबाट कसैले राजनीति नगर्दा हुन्छ।
यो देश बनाउने कुरो हो क्या सर।
राजनीति भनेको देश र जनतालाई केन्द्रमा राखेर पूर्ण रूपमा सामाजिक सेवा गर्ने एउटा विधि हो। त्यो विधिभित्र जो अडिग रहँदैन त्यसले राजनीति गर्नुको औचित्य छैन। त्यसले राजनीतिलाई व्यापार गर्छ र पैसा कमाउँछ, अर्को पुस्तालाई पनि धनी बनाउँछ र आफू पाखा लाग्छ अथवा उसले कमाएको सम्पत्ति विदेशको ब्याङ्कमा लगेर थन्क्याउँछ। त्यो ठ्याक्कै त्यसको सिनेरियो नेपालमा सबै नेताहरूमा देखा परेको छ। त्यस कारणले यिनीहरूबाट देश बन्दैन र जनता पनि समृद्ध हुँदैन।
गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनु पर्छ क्या सर? कुनै पनि संसारमा कुनै यस्तो मुलुक छ जुन देशमा 5 वर्ष प्रधानमन्त्री नटिकिएको 70 वर्ष, 70 होइन अहिले त 81 वर्ष भयो भन्दा पनि
हो,
भनौँ 70 वर्ष नै होला भन्दाखेरि फरक नपर्ला है। गिनिज बुक
2015 सालदेखि हिसाब गर्नुभयो भने अब चुनाव, आम चुनाव अब 7 सालदेखिकै हिसाब गर्नुभयो भने त अझ धेरै नै भयो।
7 सालदेखि नै कुरा गरौँ न,
7 सालदेखि त झन्डै 80-81 वर्ष भयो होला लगभग, होइन?
जे होस् होइन।
80-81 75-76 वर्ष भयो, 75-76 वर्ष
तर अहिलेसम्म पनि हामीले 5 वर्ष प्रधानमन्त्री पाएनौँ क्या। हेर्नुहोस् त, यो सबै नेपाली लोभी पापी भएर हो।
हुनै सक्दैन।
लोभी, पापी, बेइमानी, राजनीतिप्रति ऊ निष्ठा नभएको, राजनीति के हो भनेर नबुझिएको, राजनीति भनेको सत्तामा जाने र सम्पत्ति कमाउने, पदीय दायित्व लिने बाहेक अरू केही पनि होइन भन्ने त्यस्तो बुझाइ भएको नेता भएको कारणले नै यस्तो भएको हो। जस्तो बीपी कोइराला जस्तो प्रधानमन्त्री 5 वर्ष जान पाएको भए अथवा उहाँ अझ अर्को 5 वर्ष दोहोरिएर 10 वर्ष हुनु पाएको भए मुलुक समृद्ध हुन्थ्यो होला, कहीँ न कतै एउटा धरातल तय गर्थ्यो मुलुकले होइन, मुलुक र जनताको समृद्धिले। अब त्यो हुनै सकेन।
यहाँ एउटा राष्ट्रिय पार्टी नबनेको छ नि एकीकृत समाजवादी, त्यसको अध्यक्ष माधव नेपाल म प्रधानमन्त्री बन्छु भनेर हिँडेको थिएँ केही दिन अगाडि है।
अब हेरौँ न,
होइन, अब तपाईँको 32 सिटे त प्रधानमन्त्री छँदै थिए, तपाईँको अर्को के अरे ऊ रासोपाकै अध्यक्षलाई सभापतिलाई पनि प्रधानमन्त्रीको अफर गरियो भन्ने कुरा होइन।
छँदै थियो।
त्यस्तो अफर त भारतमा पनि भयो होला नि त, तर देशलाई स्थायित्व दिनको लागि उनीहरूले मेजर कुरा देखे नि त। हेर्नुहोस् न, त्यस्तो त मनमोहन सिंहको पालामा पनि भयो होला नि त, उनी पनि कोaliसन गभर्मेन्टमै चाहिँ दुई पटक 10 वर्ष प्रधानमन्त्री भए।
हो।
हेर्नुहोस् त।
हो, होइन, अटल बिहारी वाजपेयीको पालामा पनि त भयो नि, उनी 13 दिन कि 17 दिन पनि प्रधानमन्त्री भए कुनै बेला।
तर अहिले त स्थायित्व दिँदै आएको छ नि, 3 पटक भयो मोदी, हेर्नुहोस् न।
हो।
स्थायित्व त दिँदैन नि त, देशलाई एउटा समृद्ध दिशामा त लग्यो नि त। यिनीहरूले कहिले पनि देशलाई समृद्ध दिशामा लैजाउँ भन्ने चाहेको भए होइन है, अहिले हामीले यस्तो सन्देश दिनु हुँदैन वर्ल्डलाई भन्ने त सोच्थ्यो होला नि।
यिनीहरू त देश बेचुवाको झुन्ड हो क्या सर, यिनीहरू देश बेचुवाको झुन्ड हो, यिनीहरू देश समाप्त बनाउन आएका हुन्, देश समृद्ध गर्न आएर जनता बनाउन आएका होइन, यिनीहरू देश बेचुवाको झुन्ड हो।
हस् डाक्टर साहब, thank you very much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन।